रबि त 100% निर्दोष हो। त्यसै फसाउनलाई अनेक गरिरहेको हो राज्यले।
स्वर्णलक्ष्मी सहकारीमा पीडितहरूले जसले सानो पाई पाई गरेर रकम जम्मा गरेका थिए, उहाँहरूले भन्नु भएको छ रबि लामिछानेलाई हामीले निवेदन दिएका होइनौँ, रबि लामिछानेलाई नाम किटान गरेका होइनौँ, प्रहरी प्रशासनले हाम्रो नाम दुरुपयोग गरेर रबि लामिछानेको नाम दियो।
कहीँ लेख्नु भएको छ रबि लामिछाने?
कहीँ लेखाएको छैन रबि लामिछाने नाम कहीँ छैन। हामी स्वर्ण लक्ष्मीलाई हालेको हो। स्वर्ण लक्ष्मीलाई हाल्दाखेरि स्वर्ण लक्ष्मी पैसा आउँछ भनेर निवेदन दर्ता गराइयो। अब स्वर्ण लक्ष्मीको नाममा हालेको छ, रबि लामिछाने नाम कहीँ हामीले उल्लेख गरेका पनि छैन, गर्नेवाला पनि छैनौँ। बरु यो पैसा आउँछ भनेर मात्रै गरेको हामीले। हेर्नुहोस्,
भनेको यो पैसा आउँछ भनेर जीबी राईलाई मुद्दा हाल्नुभयो, अझ स्वर्ण लक्ष्मी सहकारीलाई।
हाल्नुभयो सहकारी सहकारीमा जम्मा गरियो, 100 100 50 50 खाजाको गरेर जम्मा गरेको त्यही पैसा पनि अब चाहिँ आउँदैन भनेर अब उल्टो मुद्दा लाएर रबि लामिछानेको नाममा हालेको छ भन्छ। तर हामीले चाहिँ कहीँ हालेको छैन, निवेदनमा कहीँ छैन।
देशको लागि चाहिँ के गर्दै हुन्थ्यो भन्ने मान्छेलाई चाहिँ भित्र हालिदिएर त्यही चाहिँ अलिकति असमर्थ हो हाम्रो चाहिँ।
ए भनेको रबि लामिछाने यो सहकारीमा के चाहिँ छैनन् जस्तो तपाईँहरूलाई लाग्छ मतलब?
एकदम एकदमै त्यो त भन्नै पर्दैन नि त, जसले पनि एउटा बच्चालाई नि सोधे नि थाहा हुन्छ नि त्यो त।
बिहान के खायो बेलुका के खान्छौँ भनेर रोई कराई गर्दै दिनभरि नङ्ग्रा खियाउने ती श्रमिकहरूको आज पैसा डुबेको छ।
100 रुपियाँ 50 रुपियाँ 150 रुपियाँ हालेर खाजा खाने पैसा जोगाएर राखेको, पछि केही हुन्छ भनेर 54,54,000 रुपियाँ 18-19 हजार तलब खाएर राखेको पैसा हो।
र उनीहरूले भनेका छन् रबि लामिछानेको यदि नाम त्यहाँ आयो भने हामी उजुरी फिर्ता लिन आजै जाँदैछौँ, सामूहिक रूपमा त्यो निवेदन हामी फिर्ता लिएर आउँछौँ।
रबि लामिछाने नाम जोडेर रहेछ भने म पैसा लिन्न भन्छ।
ए रबि लामिछाने नाम जोडे पैसा लिनुहुन्न, किन चाहिँ पैसा लिनुहुन्न?
होइन, त्यो उहाँले खाएकै छैन त नि कहाँबाट लिने? अन्त खाने मान्छे अर्कै छ, अनि खाएको उहाँले खाएको भयो उहाँबाट लिने।
तर छानबिन समितिका संयोजक छन् नि एमालेका सांसद, उहाँले भन्नुभएको छ रबि
उहाँले भेटेकै छैन भनेको छ त नि, कहीँ पनि केही कसरी भेटेकै छैन भनेर भनिरहेको छ त नि।
लामिछानेले खाएकै हो भन्ने किसिमको उहाँले भन्नु भएको छ।
अब कहाँ अनि उहाँले भेटेकै छैन भनेर आएको छ त नि। सूर्य थापा होइन त, सूर्य थापाले भेटेकै छैन भनेको छन्।
तर सदनमा भन्नुहुन्छ ठग हो भनेर अहिले पनि भन्दै हुनुहुन्छ उहाँहरू।
अब अहिले त भनिहाल्छ नि, अहिले
जसले भनिरहनु भएको त्यो चाहिँ ठग हो क्या, जसले भनिरहनु भएको त्यो चाहिँ ठग हो क्या।
त भनिहाल्छ।
बरु
उहाँलाई चाहिँ अनैतिक काम गरे भनेर हामी चाहिँ उल्टो मुद्दा हाल्ने पक्षमा छौँ। अब
ए भनेको उल्टो तपाईँहरू यो मुद्दा निकालेर प्रहरीमाथि मुद्दा हाल्ने।
निकालेर उल्टो हाल्ने, यो जसले गरेको त्यसैलाई मुद्दा हाल्ने, जसले जसले लेखाएको छ त्यसैलाई मुद्दा हाल्ने पक्षमा छौँ हामी त।
995 रुपियाँ है कति थियो, तर त्यही बनाउने बेलामा पनि 44,000को बनाइदिएको थियो क्या। मेरो 44,000 होइन, मेरो 23,995 मात्रै हो भने।
ए रकम पनि त्यहाँ तलमाथि उल्टा पल्टा गर्ने अवस्था छ गरियो।
अरू अरू साथीभाइहरूले भने सुन्दाखेरि चाहिँ उनीहरूको पनि डबल चाहिँ बनाएको अरे भन्ने चाहिँ सुन्नमा आहा।
ए पैसै डबल बनाइयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहकारीको रकम अपचलन गरेको भन्दै रूपन्देही जिल्ला कारागारमा रहेका छन् र उनी कारागार बसाई उनको लम्बिँदै जाँदा अहिले पीडितहरू, वास्तविक पीडितहरू भनिएका पीडितहरू भने रबि लामिछानेले हाम्रो रकम हिनामिना गरेका होइनन् भनेर एकपछि अर्को गरेर खुल्दै आइरहेको देखिन्छ। विशेष गरी बुटवलमा नारायण पहराई जो पीडितका नाममा बारम्बार उहाँको नाम आयो, उहाँले भनिरहनु भएको छ मलाई आत्महत्या गर्नसम्मको बाध्य बनाइयो, मेरो नाम बारम्बार आयो भनेर उहाँले बेला बेलामा सोसल मिडिया मार्फत यो विषयलाई जानकारी गराइरहनु भएको थियो। यद्यपि उहाँको सर्वोच्चसम्म मुद्दा पुग्दा त्यहाँ पनि तिनकै नाम जोडिएको अवस्था देखिन्छ। र यति मात्रै होइन दर्शकबिन, अहिले त नाम मात्रै होइन, त्यो रकम पनि 1 लाखको ठाउँमा 2 लाख, त्यो दिनका लागि होइन, त्यो फसाउनका लागि हो भन्ने स्पष्ट देखिएको छ, जो पीडितहरूले आफ्नै मुखबाट भनिरहेको अवस्था छ। यति बेला हामी सानो भर्याङ स्थित यहाँ रहेका छौँ, जहाँ पीडितहरू भनिएका थिए, सहकारीहरू पीडितहरूले जसले सानो पाई पाई गरेर रकम जम्मा गरेका थिए स्वर्णलक्ष्मी सहकारीमा। तर उहाँले भन्नु भएको छ रबि लामिछानेलाई हामीले निवेदन दिएका होइनौँ, रबि लामिछानेलाई नाम किटान गरेका होइनौँ, प्रहरी प्रशासनले हाम्रो नाम दुरुपयोग गरेर रबि लामिछानेको नाम दियो र हाम्रो रकम पनि तलमाथि गरेर त्यहाँ यस्तो नक्कली कागज खडा गरिएको छ भनेर उहाँले पीडा पोख्नु भएको छ। ती कुनै ठुला बडा हुने खाने करोडपति होइनन्, ती त मजदुरहरू हुन्, ती सेक्युरिटी गार्डहरू हुन्। ती अहिले पनि बिहान के खायो बेलुका के खान्छौँ भनेर रोई कराई गर्दै दिनभरि नङ्ग्रा खियाउने ती श्रमिकहरूको आज पैसा डुबेको छ र तिनको व्यवस्था गर्ने, तिनको अवस्था हेर्ने कुनै पनि अहिले पनि राज्यका कुनै पनि निकायले त्यो हेर्न सक्ने अवस्था छैन। सरकार भनिरहेको छ हामीले सहकारी पीडितलाई न्याय दिइसक्यौँ, उहाँलाई फिर्ता गर्दैछौँ, 500 भन्दा बढीलाई हामीले अहिले पनि सहकारीको रकम जसको डुबेको छ उहाँलाई फिर्ता गर्यौँ भनेर सत्तामा रहेका राजनैतिक दलका नेताहरूले बेला बेला भनिरहनुहुन्छ, तर कसलाई दियो खै भन्ने किसिमका प्रश्न अहिले उठिरहेका छन्। अहिले श्रमिक वर्गहरू रोइरहेका छन्, कराइरहेका छन् र उनीहरूले भनेका छन् रवि लामिछानेको यदि नाम त्यहाँ आयो भने हामी उजुरी फिर्ता लिन आजै जाँदैछौँ, सामूहिक रूपमा त्यो निवेदन हामी फिर्ता लिएर आउँछौँ, किनभने रवि लामिछानेले खाएकै होइन, त्यो नखाएको पैसा हामीलाई आउँदै आउँदैन भनेर उहाँले भन्नु भएको छ। यदि त्यो खाएको मान्छे आयो भने पो हाम्रो पैसा फिर्ता आउँछ भनेर उहाँले भन्नु भएको छ। आज मात्रै कम्बोडियाबाट एकजना सहकारी सञ्चालकलाई पक्राउ गरेर सरकारले फिर्ता ल्याएको छ, तर जीबी राईको पक्षमा आज कुनै पनि नेता बोल्ने अवस्था छैन, किनभने जीबी राई आएको खण्डमा भोलि कसका कसका नाम जोडिने हो, लहरो तान्दा पहरो जान्छ भनेर आज जीबी राई लुकाएर रवि लामिछानेभित्र हाल्ने अवस्था देखिएको छ। अब साँच्चै ती पीडितहरूले पैसा फिर्ता पाउने अपेक्षा गरेका छन् त उनीहरूले के भन्छन् त? हामी उहाँहरूका वास्तविक पीडालाई यति बेला देखाउँदैछौँ र वास्तविक उहाँहरूका कुरालाई यति बेला देखाउँदैछौँ। अबको क्रममा लाग्छौँ हाम्रा सहकारी जो स्वर्णलक्ष्मी सहकारीमा रकम जम्मा गरेर रकम फसेपछि अहिले पीडामा रहेका केही पीडितहरूका आवाजलाई यति बेला हामी समेट्दैछौँ। अबको क्रममा सुन्नुहोस् यी आवाजहरू।
नमस्कार, तपाईँ स्वर्णलक्ष्मी सहकारीको पीडित, रवि लामिछानेले तपाईँको पैसा ठगेको हो
नमस्ते। हजुर, खै त्यो त थाहा भएन। हामीले हाल्दाखेरि मुद्दा हाल्दाखेरि चाहिँ सोह्र लक्ष्मीको ओनरलाई हालेको हामीले, तर खै त्यो जीबी राई हो कि को थाहा भएन, त्यो पनि हामीले चिन्दैनौँ जीबी राई पनि होइन।
भनेको जीबी राईलाई हाल्नुभयो।
हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले सोह्र लक्ष्मीको जो ओनर हो त्यसलाई हालेको हो। तर पछि त्यहाँ यसो बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ हामीले उ गर्दाखेरि चाहिँ पछि त्यो रवि लामिछानेको पनि नाम लेखेको रहेछ, तर उसलाई चाहिँ हालेको होइन हामीले।
तपाईँहरूले रवि लामिछानेलाई मुद्दा हालेकै होइन,
होइन होइन, हालेको होइन, उसलाई चाहिँ होइन, हामीले जो सोह्र लक्ष्मीको ओनर हो त्यसलाई चाहिँ हालेको हामीले।
तर अहिले रवि लामिछानेको नाम आइरहेछ, त्यो सबै तपाईँहरूले मुद्दा हालेको कारण रवि लामिछाने अहिले प्रहरी हिरासत पश्चात पनि कारागार पुगेका छन्। यो खबर त तपाईँहरूले थाहा पाउनुभयो,
यो थाहा पाइराखिया त्यो कुनै यो त्योभन्दा पनि जहाँसम्म लाग्छ सबैको मिलो महत्त्वमा चाहिँ त्यो नाम राखेको हो जस्तो लाग्छ मलाई चाहिँ। खास हामीले रवि लामिछानेलाई चाहिँ हालेको होइन मुद्दा हामीले।
कहीँ कतै तपाईँहरूले नामै लेख्नु भएको छैन, तपाईँलाई थाहै थिएन रवि लामिछाने त्यहाँ मुछिएको भन्ने चाहिँ समाचारहरू आइरहेको थियो नि, त्योभन्दा पहिल्यै मुद्दा हाल्नुभयो तपाईँ।
छैन, हामीले त्यो चाहिँ छैन, थाहा थिएन यसमा चाहिँ। पछि म सिडिओमा जाँदाखेरि पनि मैले चाहिँ कसलाई हाल्ने मुद्दा भन्दाखेरि चाहिँ मैले भन्दाखेरि चाहिँ त्यो जो सहकारीको ओनर सोह्र लक्ष्मीको ओनरलाई हाल्ने भनेर भनेको छु मैले त्यतिखेर पनि। तर रवि लामिछानेको नाम चाहिँ लिएको छैन मैले।
आज रवि लामिछाने थुनिसकेपछि त्यहाँ केही प्रलोभनहरू पनि त तपाईँहरूलाई होला नि, रवि लामिछाने थुनेपछि चाहिँ पैसा आउँछ भनेको थिए कि या केही थियो, त्यो मतलब तपाईँहरूलाई नामै हालेको होइन भन्ने भयो।
अब त्यो हामी चाहिँ कस्तो भने अब दुःख गरेर कमाइयो, अलिअलि बचत गरेको पैसाहरू चाहिँ कसरी अब के अरे आउँछ कि भन्ने हामीलाई चाहिँ एउटा ऊ भयो क्या, आशा भएर चाहिँ हामीले निवेदन दर्ता गर्नलाई बाध्य भयौँ हामी। तर वास्तविक त्यो होइन रहेछ कि एउटा त्यो नियत मात्रै हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ। त्यो कसैलाई फसाउने कसैलाई उगार्ने, यदि पैसा आउने थियो भने आइसक्थ्यो होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम बच्चुराम रोका, घर धादिङ खरी,
कहाँ हो घर चाहिँ? यहाँ चाहिँ तपाईँ के गर्नुहुन्छ?
म यहाँ ट्रान्सपोर्टमा लोडर हो।
लोडर है।
हजुर,
कति कति तपाईँको पैसा यति दुःख गर्नुहुन्छ है, कति चाहिँ गयो तपाईँको?
मेरो लगभग 24,000 समथिङ छ,
24,000।
23,995 त्यस्तै समथिङ कति त्यस्तै छ।
मैले सुनेअनुसार तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ, यहाँ लगभग लगभग 200-300 जना,
हाम्रो यहाँ 100भन्दा बढी, 100 यही नगरमा मात्रै 100भन्दा बढीको चाहिँ पैसा डुबेको त्यसमा।
100भन्दा बढी होइन, त्यो सबै 100जनै तपाईँहरू एकमुष्ट भएर जानुभएको थियो अरे निवेदन दिन,
100भन्दा बढी होइन। निवेदन लिन चाहिँ हामी जो आफूलाई पैसाको खाँचो पऱ्यो त्यही मात्रै चाहिँ अगाडि सरियो होइन। अब त्यही नै हो, कति यस्तै त कति हुनुहुन्छ नि छैन त्यो कहाँ त्यो
पैसा पाउनु भएन। आश छ अब?
आश भइरहे।
रवि लामिछाने त थुनिए, तपाईँले रवि लामिछानेबाट पैसा आउला जस्तो लाग्छ?
हजुर होइन, उहाँलाई हाल्ने हाम्रो नियतै होइन, त्यो वास्तविक उहाँलाई हालेकै होइन कि हामीले मुद्दा जो सहकारीको ओनर हो त्यसलाई मात्रै हालेको हो क्या हामीले चाहिँ।
तपाईँहरू अचम्म हुनुभयो होला पछि हामीले मुद्दा नहालेकै व्यक्ति पक्राउ पऱ्यो भनेर।
अब त्यो त भइ नै हाल्छ नि, एउटा केही गर्न खोजेको मान्छे केही के अरे बाहिरिँदै हुन्थ्यो भन्ने त हाम्रो सबैलाई हुन्छ नि। केही देशको लागि, मेरो लागि त्यो पैसा ठुलो कुरो होइन कि देशको लागि चाहिँ के गर्दै हुन्थ्यो भन्ने मान्छेलाई चाहिँ भित्र हालिराख, त्यही चाहिँ अलिकति असमर्थ हो हाम्रो चाहिँ।
ए भनेको रवि लामिछाने यो सहकारीमा चाहिँ छैनन् जस्तो तपाईँहरूलाई लाग्छ मतलब
एकदम एकदमै त्यो त भन्नै पर्दैन नि त, जसले पनि एउटा बच्चालाई नि सोधे नि थाहा हुन्छ नि त्यो त।
है? यो चाहिँ उहाँलाई फसाइको हो भन्ने तपाईँको
हजुर त्यही नै लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ। अब अरूको विचारमा चाहिँ के कस्तो लाग्छ अरू थाहा भएन, मलाई चाहिँ त्यो लाग्छ।
दाइ, तपाईँ पनि यहाँ सेक्युरिटी गर्नुहुन्छ, तपाईँको मैले देखेँ, खोइ यो पत्र पनि देखाउँ होइन, यहाँ लेखिए अनुसार तपाईँको नाम के भन्नुभयो तपाईँको?
मोती शर्मा भट्ट।
यहाँ तपाईँको कति हजार पर्यो यहाँ?
मेरो 54,000।
54,000 है।
हजुर।
अनि तपाईँले यहाँ कहीँ लेख्नुभएको छ रवि लामिछाने?
कहीँ लेखाएको छैन, रवि लामिछाने नाम कहीँ छैन। हामीले स्वर्ण लक्ष्मीलाई हालेको हो। स्वर्ण लक्ष्मीलाई हाल्दाखेरि स्वर्ण लक्ष्मी पैसा आउँछ भनेर निवेदन दर्ता गराइयो। अब स्वर्ण लक्ष्मीको नाममा हालेको छ, रवि लामिछाने नाम कहीँ हामीले उल्लेख गरेका पनि छैन, गर्नेवाला पनि छैनौँ। बरु यो पैसा आउँछ भनेर मात्रै गरेको हामीले। हेर्नुहोस्,
भनेको यो पैसा आउँछ भनेर जीबी राईलाई मुद्दा हाल्नुभयो, अझ स्वर्ण लक्ष्मी सहकारीलाई।
हाल्नुभयो सहकारी सहकारीमा जम्मा गरियो, 100 100 50 50 खाजाको गरेर जम्मा गरेको त्यही पैसा पनि अब चाहिँ आउँदैन भनेर अब उल्टो मुद्दा लाएर रवि लामिछानेको नाममा हालेको छ भन्छ। तर हामीले चाहिँ कहीँ हालेको छैन, निवेदनमा कहीँ छैन।
दुःख लाग्छ तपाईँहरूलाई आफूले मुद्दा नहालेको व्यक्ति पक्राउ पर्दा?
दुःख लाग्छ नि, नहालेको व्यक्तिलाई पर्दाखेरि दुःख लागिहाल्छ नि। स्वर्ण लक्ष्मी उसलाई पर्नुपर्ने, स्वर्ण लक्ष्मी कोही परेको छैन, रवि लामिछानेको गर्दाखेरि त हामीलाई दुःख लाग्यो नि, त्यही भएर हो
अहिले पनि जीबी राई सम्पर्कविहीन छन्, जीबी राई खोजिएका छैनन्, तर तपाईँहरूको भनाइअनुसार यहाँ जो व्यक्ति तपाईँले नाम लेखिया छैन त्यो व्यक्ति पक्राउ पऱ्यो भन्ने हो।
पक्राउ परेको छ। त्यही त, पैसा आउनु पनि छैन, दुःख गरेको पैसा उल्टो चाहिँ ऊ जेल पऱ्यो। हामीले निवेदन नहाले पनि निवेदन देखाएको छ, ऊ मुद्दा हालेको छ, त्यही भएर हामीलाई चाहिँ दुःख लागेको छ।
घर परिवारले के भन्छन्? तैँले नि रवि लामिछानेलाई मुद्दा हाले होस् भन्छन् कि के भन्छन्?
त्यो घर परिवारले काहीँ भन्छ किन हालेको भन्छन्, त्यसरी मुद्दा हालेको किन हालेको भन्छन्।
ए किन मुद्दा हालेको भन्छन्?
अब रवि लामिछाने हाले होइन, हामीले स्वर्ण लक्ष्मीलाई हालेको हो, त्यही भएर चाहिँ दुःख लागिरहेको छ है।
के लाग्छ तपाईँलाई, रवि निर्दोष छन् जस्तो लाग्छ?
रवि त निर्दोष हो नि, रवि त 100% निर्दोष हो। त्यसै फसाउनलाई अनेक गरिरहेको हो राज्यले,
तपाईँ आफैले अहिले भनिसक्नुभयो कि मैले खाजा खाने पैसा 5 रुपियाँ 10 रुपियाँ यसरी सहकारीमा जम्मा गरेको 54,000 पुग्यो पुऱ्याएको होइन,
जम्मा गरेर राखेको। जो यहीँ पुग्नै छ 100 रुपियाँ, यो खातै छ हामीसँग, 100 रुपियाँ 50 रुपियाँ 150 रुपियाँ हालेर खाजा खाने पैसा जोगाएर राखेको, पछि केही हुन्छ भनेर 54,000 रुपियाँ 18-19 हजार तलब खाएर राखेको पैसा हो। यस्तो गरेको छ।
लास्टमा तपाईँको यो पैसा आफ्नो
पैसा पनि आउनु छैन चाहिँ, अब नचाहिने मान्छेलाई मुद्दा हालेको छ। यो चाहिँ साह्रै दुःख लागेको छ मलाई चाहिँ।
दुःख लाग्यो।
हजुर
अझै पनि सोचिरहेछन् कि बाहिर अब जो खालको हल्ला छ नि त जनमानसमा, रवि लामिछानेलाई मुद्दा हालेको हो तपाईँहरूले भनिरहेछन् कि?
भनिरहेको छ, त्यो हामीले हालेको छैन कुनै पनि।
तपाईँहरूको नाम त छ नि त फेरि त्यहाँ रवि लामिछानेलाई मुद्दा हाल्ने लिस्टमा त तपाईँको नाम,
होइन, यो हामीले निवेदन दिएको छौँ त, हाम्रो निवेदनमा कहीँ रवि लामिछाने छ, हामी त स्वर्ण लक्ष्मी हालेको छौँ नि, निवेदन छ त हामीसँग।
तर त्यहाँ नाम तपाईँहरूको हेर्नु त रविलाई हालेको भनेर आयो हेर्नु त, त्यहाँ त तपाईँको नाम पनि छ हेर्नु त है।
रविले हालेको छ भनेर दिएको छ, त्यो त अन्याय हो नि, हुन्छ त्यस्तो अन्याय छ।
त्यो कुराले अचम्म लाग्छ तपाईँलाई।
त्यो त अचम्मै लागिरहेको छ नि, त्यस्तो नचाहिने नचाहिने गरेर राज्यले गरेर यस्तो गर्नु त मिलेन नि, त्यही भएर
के भन्नुहुन्छ तपाईँहरू जो यो अवस्थामा तपाईँहरू पुग्नु भएको छ, सम्बन्धित निकाय प्रहरी निकाय जसलाई तपाईँहरूले यो निवेदन दिनुभयो उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई त अनैतिक काम गरे भनेर हामी चाहिँ उल्टो मुद्दा हाल्ने पक्षमा छौँ। अब त निकालेर उल्टो हाल्ने, यो जसले गरेको त्यसैलाई मुद्दा हाल्ने, जसले जसले लेखाएको छ त्यसैलाई मुद्दा हाल्ने पक्षमा छौँ हामी त।
ए भनेको उल्टो तपाईँहरू यो मुद्दा निकालेर प्रहरीमाथि मुद्दा हाल्ने,
म चाहिँ त्यही गर्ने छु, यो पैसा बरु जाओस् तर नचाहिने मान्छे नपरोस्, नफसोस् भन्नेमा हो मुद्दा हाल्ने हो।
ए भनेको प्रहरीलाई नै मुद्दा हाल्ने हुन्छ तपाईँहरू?
अब यसो यसो लेखेर गरेपछि त स्वर्ण लक्ष्मी भनेर चाहिँ अब हामीले हालेको स्वर्ण लक्ष्मीलाई हामीले मुद्दा हाल्छौँ, तर रवि लामिछानेलाई अरू कसैले व्यक्तिलाई हालेको छैन हामीले कसैलाई पनि।
हस्, धन्यवाद।
हस्।
गोम्बा दोर्जे शेर्पा
तपाईँको पनि सहकारीमा लगभग 56,000 पैसा फस्यो,
56,000 रुपियाँ फसेको हो बस्नु, सेक्युरिटी गार्ड हो।
तपाईँ पनि यहाँको सेक्युरिटी गार्ड हुनुहुन्छ, रवि लामिछानेलाई मुद्दा हाल्नुभयो तपाईँले नै।
म मुद्दा रवि लामिछानेलाई हालेको होइन, हामीले स्वर्ण लक्ष्मीमा हालेको हो। अब लास्टमा गइकन चाहिँ यो पर भद्रकालीमा पुग्दाखेरि चाहिँ लास्टमा गएर रवि लामिछाने अनि निकिता पौडेल सबैको नाम जोडेको देखियो मैले।
यहाँ रहेछ यो पेपरमा छ?
छैन, यहाँ छैन, यहाँ छैन।
छैन है, यहाँ छैन।
तल भद्रकालीमा हामीलाई फोन गरेर बोलायो, हामीले एकजना साथी पनि लिएर गएको थियौँ। अनि त्यहाँ लास्टमा चाहिँ रवि लामिछाने भनेर नाम लेखेको देख्यो। हामीलाई सोधेको थियौँ त्यहाँ सहकारीको त्यही स्वर्णलक्ष्मीमा कुनै चिनेको छ भनेर पनि सोधेको थिएँ। हामीले कोही पनि चिन्दैनौँ। स्वर्णलक्ष्मीको चाहिँ हामीले भवन पनि देखेको छौँ, स्वर्णलक्ष्मी मात्रै हो हामीले चिन्यो भने अरू कोही पनि चिनेको छैन। पैसा उठाउन आउने चिन्छु भनेर मैले भनेको थिएँ। अनि त्यहाँबाट निस्केर आइसकेपछि मैले ठ्याक्कै गएर दैलोमा एउटा सही हिसाब चिनेको थिएँ मैले। यो सीतापाइलामा घर हुनुहुन्छ उहाँको, नजिकै नजिकै पहिले पहिला चिन्न जान्थ्यो।
अनि त्यो सही साहब ठ्याक्कै गेल मैले भद्रकालीमा भेटेँ। भेटिसकेपछि अब मान्छे थुनिया छ, तपाईँहरूको पैसा पाउँछ भनेको, को थुनिया छ र भनेर मैले सोधेँ त्यहाँ। रवि लामिछाने थुनिया छ। रवि लामिछानेलाई हामीले मुद्दा हालेको होइन, हामीले स्वर्णलक्ष्मीलाई हालेको। यो त्यसो हो भने मैले यो मुद्दा झिक्छु भने मैले सही साहबको अगाडि त्यहीँ भनिदिएँ।
ए अँ
सही साहब अगाडि भनिदिएँ, अब पैसा आउँछ तपाईँहरू भन्थ्यो, मलाई पैसा चाहिएन, त्यो रवि लामिछानेको नाम मात्र जोडेर पैसा आउने हो भने मलाई त्यो पैसै चाहिएन, म मुद्दै झिक्ने, त्यो निवेदनै झिक्ने हो भनेर मैले
ए भनेको तपाईँहरूलाई प्रहरीले बोलाएर मुद्दा हाल्न लगायो पहिला, सिडिओले बोलायो के के हो?
मुद्दा हामीले यो निवेदन हामीले यो दिए हौँ पहिला। अनि प्रहरीबाट त्यस्तो निवेदन आयो रहेछ। आइसकेपछि अनि हामीले त्यो ठ्याक्कै बेला त्यो निवेदन दिएर तल रवि लामिछाने नाम देख्यो हामीले तल लास्टमा। अब यस्तोमा अब हामीले त यहाँ दिएको छैन नि, यो लास्टमा यहाँ रवि लामिछाने नाम थियो कि। अनि लास्टमा रवि लामिछाने नाम भइसकेपछि अनि मैले बाहिर निस्केर आइकन ठ्याक्कै बेला चिनेको सही साहब भेट्यो। सही साहब भेटिसकेपछि सही साहबले अब कहाँ जाने लामा भनेर सोध्यो मलाई। अनि म त यस्तो यस्तो यहाँ स्वर्णलक्ष्मीले पैसा खाइदिएको थियो, त्यो पैसा खायो हुनाले यहाँ बोलायो, म यहाँ आएको भने त मान्छे थुनेर आएछ, अब पैसा पाइहाल्छ नि भन्यो। रवि लामिछाने नाम हो भने यो निवेदनै झिक्ने हो सर, मैले त्यही भनिदिएँ। भोलिपल्ट पनि मैले त्यहाँ भेटेको थिएँ, मैले भोलिपल्ट पनि मैले त्यही भनिदिएँ। अनि त्यही भनिसकेपछि मलाई त्यो कुल्तुली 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 अब त्यो हुँदै नहुने मान्छेलाई चाहिँ अब त्यतिकै त्यो निवेदन हालेर पनि भएन भनेर मैले कुल्तुली कुल्तुली मैले यो निवेदन झिक्ने चाहिँ मैले कोसिस गरेर आएको मैले।
ए भनेको तपाईँहरूलाई नै लाग्छ कि रवि लामिछानेले सहकारीको पैसा खाएको होइन भने लाग्छ?
होइन होइन होइन, सहकारीको पैसा रवि लामिछानेले खाएको पनि होइन, रवि लामिछानेले त्यो लिएको पनि होइन। अब खानु त अब तलब सलब त खा होला, तर अरू त्यस्तो चाहिँ खा होइन होला।
के लाग्छ त अब यो घटना त रवि लामिछाने पक्राउ परे, अहिले कारागार चलान छन्, जेल चलान छन् होइन, सम्बन्धित अझै पनि यो सहकारीका मुख्य नायक भनिएका जीवी राई सम्पर्कविहीन छन्। तपाईँले पैसा पाउँछौ जस्तो लाग्छ?
खै के गरेर राख्यो अब जीवी राई त अब उनीहरूलाई थाहा होला नि त, काँधेर छ भन्ने कुरो त थाहा होला। अब हामीलाई त त्यो रवि लामिछानेले त्यतिको समातेर राखे मात्रै हो। त्यो अब हामीले त्यो रवि अब यो रवि लामिछानेको हातबाट हो भने चाहिँ हामीलाई चाहिँदैन पैसा, चाहिँदैन।
पैसा पाउनुहुन्छ तपाईँहरूले? चाहिँदैन?
अब अरूबाट हो भने चाहिँ चाहियो। अब रवि लामिछानेको नामबाट, रवि लामिछानेको नामबाट हो भने त अब यो कहाँ त्यो पैसा यो रवि लामिछानेले खाएको होइन त कहाँबाट आउने हो र त?
सहकारी उसको होइन फेरि हेर्नु।
सहकारी उसको होइन, सहकारी को हो भनेर त पछि पहिला सुनेको, एउटा भागेर भागेर भने सुनेको, हामीले पैसा उठाउनेलाई सोधेको, भागेको छैन भागेको छैन भने हामीले पैसा हालिरह्यौँ।
तपाईँहरू त यति धेरै कर्मचारीहरू हुनुहुन्छ यहाँ काम गरिरहनु भएको छ, ज्याला मजदुरी गर्नुहुन्छ। मैले सुनेअनुसार 100 जनाभन्दा बढी यहाँका पीडित हुनुहुन्छ अरे तपाईँ जस्तै होइन?
100जनाभन्दा पनि बढी होला, बढी होला।
बढी छन् है। यो सबैजनाको पैसा त्यहाँ गएको छ, उनीहरू सबैको भनाइ एउटै छ, रवि लामिछाने होइन भन्छ।
यहाँ सबै यहाँ अब हामी 9जनाको चाहिँ एउटै छ, यो 9जनाको यो कन्फर्म एउटै हो। अब अरू चाहिँ अब त्यो चाहिँ भन्न सकिन्न, अब अरूले पनि त्यही भन्ला हो, अब एक दुईले नभन्ला हो, अब अरू त सबैले भन्ला।
अरूले के भन्छन् यहाँ जस्तो आउँछ नि त भन्छ, त्यही भन्छ, सबैले त्यही भन्छन् है।
अब हामीले चाहिँ त अब सबै हाम्रो साथीहरू कुनैले पनि रवि लामिछाने नाम आउने बित्तिकै यो हुँदैन भनेर हाम्रो साथीहरू सबैले नि यो सबै झिक्ने भनेर भनिरहेको छ सबैले।
अब कहिले जानुहुन्छ झिक्न?
झिक्नले जाने भने हामी यहाँ त्यही 7 बजे के भएन भने सबै जानु पर्ने, जम्मै भएन। ऊ अस्ति जमाउने बेलामा ऊ हस्पिटलतिर गएको थियो, मेनमा त हामी दुईजना जानुपर्ने हो।
जम्मा भयो
हामी दुईजनालाई बोलाएको थियो उता भद्रकाली,
फेरि झिक्नलाई पनि बोलाइसक्यो।
बोलाएको छैन, हाल्न चाहिँ बोलाएको।
हामी आफू चाहिँ जानु, हामी चाहिँ त्योबाट चाहिँ झिक्न हामी चाहिँ त्योबाट चाहिँ झिकौँ भन्ने हो क्या।
हामी चाहिँ गएर झिक्ने हो, हामी दुईजना गएर झिक्ने भन्ने मैले त्यो सही साहबलाई पनि भनेको छु।
यदि हामीले रवि लामिछानेकै लागि हालेको रहेछौँ भने चाहिँ हामीले यदि बनाइएको रहेछ भने त्यो चाहिँ मुद्दा झिकौँ, हामीले फिर्ता गरौँ भन्ने हो क्या त्यो निवेदन चाहिँ।
अब सही साहबलाई त्यही सही साहबलाई भनेर
त्यहाँ त नाम त तपाईँहरूले रवि लामिछानेलाई मुद्दा हालेकै आएको छ नि, तपाईँले देखेर यहाँ चाहिँ छैन फेरि होइन, त्यहाँ त्यो प्रहरीमा त त्यही आयो नि।
हालेकै छैन। अब उता चाहिँ छ, हाम्रोमा छैन।
यो कुनै त्यो नेट बसै त्यो हालेकै जस्तो लाग्छ मलाई चाहिँ। हामी बनाउँदाखेरि एउटा बनाइए, कागज बनाउँदाखेरि एउटा बनाइए, तर त्यहाँ चाहिँ बनाउँदाखेरि उहाँहरूले बनाउँदाखेरि चाहिँ निवेदन हाल्नेले चाहिँ त्यही अनुसारले त्यही बनाइदिए क्या।
बयान लिँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो खालको बयान लिए त?
बयान लिँदाखेरि यस्तो भयो, हामीले के को लागि मुद्दा हाल्न भन्दाखेरि हामीले के भन्यौँ भने हामी पैसा फस्यो सहकारीमा, सहकारीमा पैसा फसिसकेपछि हामी चाहिँ कसरी उठ्छ, हामी कसरी चाँडै उठाउन सकिन्छ, हामीलाई अहिले पैसाको आवश्यकता छ भन्ने सोचले नै हामी मुद्दा हाल्न चाँडै।
बयानको
अब यदि मुद्दा प्रक्रियामा गएर पैसा फिर्ता आउँछ भने हामी गरौँ न त नि भन्ने सोचले चाहिँ गयौँ हामी। तर आखिरी यो पैसा आउनको लागि होइन कि कसैलाई फसाउनको लागि हो कि जस्तो लाग्छ मेरो अनुभव चाहिँ त्यो लागिरह अहिले चाहिँ। त्यही भएर म मुद्दा झिक्छु, अब निवेदन फिर्ता गर्छु म।
भनेको तपाईँले अदालतमा पनि तपाईँलाई जहाँ बोलाइयो, तपाईँलाई जहाँ मतलब प्रहरी बयान लिनका लागि बयान, प्रहरीको प्रारम्भिक बयानको क्रममा तपाईँले जहाँ बयान दिनुभयो त्यहाँ हामीले सहकारीको मालिक चिनेका छैनौँ, सहकारी चिनेको, यो सहकारीले पैसा फिर्ता दिनु पर्यो भनेर तपाईँहरू जानुभयो।
हजुर त्यही आशाले नै गएको हामी जान त।
लास्टमा नाम आयो रबि लामिछाने।
रबि लामिछानेको नाम आउँदाखेरि चाहिँ अलि हामीलाई असह्य लाग्यो, हामी त्यही भएर फिर्ता गरौँ कि भन्ने भइरह। तर हाम्रो यहाँ साथीहरू अलि मिलिरहेको छैन, कोही एउटा हुँदा अर्को नहुने जस्तै भएर हामी कामको व्यस्तताका कारण हामी झिक्न सकेका छैनौँ मुद्दा चाहिँ।
काम
जस्तो सरकारले पैसा फिर्ता गऱ्यौँ भन्ने कुरा आइरहेछ होइन, हामीले त धेरैलाई दिइसक्यौँ, 500 भन्दा बढीलाई चाहिँ फिर्ता गरिरहेछौँ भनेर सरकारमा रहेका मन्त्रीहरूले भन्नु भएको छ अहिले पनि।
हजुर
तपाईँले पाउनु भएन फिर्ता के छ
त्यो सहकारीको आफ्नो मान्छेलाई चाहिँ दिएको होला, तर हामी जुन पीडित हौँ पीडित पक्षहरूले चाहिँ कुनैले पनि पाएको छैन अहिलेसम्म चाहिँ। मैले यहाँ हामी यहीँ लगभग 100भन्दा माथि लगभग 300 जना जतिको यहीँ ट्रान्सपोर्ट नगरमै खाता होला, उहाँहरूले चाहिँ मैले पैसा झिकेँ भन्ने चाहिँ एउटै पनि देखिया छैन, थाहा पाइएको छैन,
भनेको तपाईँहरूलाई 1000, 1500, 2000 को दरले पनि फिर्ता दिने त्यस्तो सरकारका तर्फबाट पनि भएको छैन?
कुनै त्यो त छँदै छैन अहिलेसम्म, त्यो प्रोसेसै भएको छैन।
भएको छैन, एक रुपियाँ पनि भएको छैन, एक रुपियाँ पनि भएको छैन।
भएको छैन। तपाईँले पनि पाउनु भएको छैन।
कहाँ
तपाईँको कति हो पैसा ठ्याक्कै डुबेको?
56,000।
56,000।
हजुर
यो पैसा चाहिँ 56,000 सेक्युरिटी गार्डमा काम गर्नुहुन्छ, यो पाइ पाइ सहितको पैसा हो होइन।
हजुर।
यो पैसा चाहिँ किन यही सहकारीमा जम्मा गर्नुपर्छ भनेर
यो सहकारी के भयो भन्दाखेरि सहकारी भवन पनि देखेको थिएँ मैले। भन्दाखेरि अलि पहिला पहिला म कुनै बेलामा त्यहाँ त्यो मेरो साहु पनि सेयर होल्डर थियो, सेयर होल्डरको नाताले त्यहाँ बोलायो त्यो वार्षिक साधारण सभामा म त्यहाँ पनि गएको थियौँ कालीमाटीमा, कालीमाटी भवनमा गइकन अब सहकारी अब भवनै भएको सहकारी भन्दाखेरि बचत चाहिँ यसमा गर्दा चाहिँ ढुक्क होला भनेर हामीले त्यहाँ गरेको।
त्यहाँ गर्नुभयो?
हजुर।
तर पछिल्लो समय अब सहकारी पिडितहरु सडकमा जाँदा पनि लठी खाने अवस्था छ, सडकमा पनि आउने अवस्था छैन। तपाईँहरू पनि चुप लागेर अब डर लागेर अब न्याय पनि पाइँदैन अथवा पैसा पनि पाइँदैन भन्ने स्थितिमा पुग्नु भयो।
पैसा पाउने भइदिए त एक वर्ष हुन लाग्यो, यो निवेदन दिएको एक वर्ष होइन कति भयो होला, एक वर्ष हुन लाग्यो। अब यति बेला त अब पाउनु पर्ने अन्त यो 81 9 3 मा रहेछ भने त झनै अब 6-7 महिना 6 महिना जति भइसक्यो।
6 महिना भयो। अब माया मार्नुभयो कि के छ?
अब माया मार्ने अब त्यस्तो त अहिले त्यो निवेदन दिइसकेपछि माया मारे जस्तो अब निवेदन दिएको त पैसा आएन भने त त्यो निवेदनै झिक्ने हो, अब घर होस् त्यो छोडिदिने हो सबै।
तपाईँ चाहिँ पछि बुझ्न जानुभयो कि भएन, के हुँदैछ कस्तो हुँदैछ?
अहिले त्यो हामीलाई निवेदन हालेर आइसकेपछि चाहिँ हामी पछि अदालत बोलाउँछु भन्नुभएको थियो, त्यहाँ पछि बोलाउनु भएको छैन अहिलेसम्म हामीलाई। त्यो बोलाउनभन्दा पहिला हामी मुद्दा फिर्ता गर्छौँ, हामी
बोलाउनै भएको छैन। ए भनेको मुद्दा चाहिँ अब यो निवेदन फिर्ता गर्नुहुन्छ।
निवेदन फिर्ता गर्छौँ हामी। अब
फिर्ता चाहिँ किन गर्ने? अब रबि लामिछानेलाई जसरी कारवाही गरेर जेल नै चलान गरिसके अवस्थामा भनेको पैसा आउँछ आउँछ भन्ने तपाईँहरूलाई त्यो देखाइएको छैन?
हामीलाई चाहिँ कस्तो भने अब हामीले हाल्दाखेरि चाहिँ सोह्र लक्ष्मीलाई हाल्यौँ मुद्दा, तर त्यहाँ पछि हेर्दाखेरि चाहिँ रबि लामिछानेको नाम शुद्ध जोडेको कारणले चाहिँ हामी मुद्दा चाहिँ झिक्दैछौँ। यदि सोह्र लक्ष्मीको मात्रै हो भने हामी त्यो मुद्दा दर्ता फेरि त्यसमै अर्को दर्ता गर्छौँ, भएन भने हामी मुद्दा फिर्ता लिन्छौँ हामीले।
ए भनेको स्वर्णलक्ष्मीको अध्यक्ष सञ्चालकलाई चाहिँ तपाईँहरूले मुद्दा हाल्नु भएको थियो।
हजुर हजुर तोला
अनि त्यति बेला भनिएन रबि लामिछाने तल नाम छ लेख्दाखेरि त्यो अन्तिममा तपाईँहरूलाई पढाएर सुनाएन?
त्यो हामीले मैले मागेको पनि थिएँ, त्यो ऊहरू मागेको हामीले के पाइने हो, त्यो के डकुमेन्टहरू केही पाइन्छ भनेको सोधेको थिएँ, भनेको थिएँ मैले।
एकचोटि पढ्न पाऊँ भनेर तपाईँहरूले भन्नु भएन?
भन्दाखेरि होइन अब के अरे अस्ति नै के ऊ लानु भइसकेको अब यहाँ मिल्दैन केही नि भन्यो।
तपाईँलाई पनि सुनाएन।
सुनाएन सुनाएन, हामीलाई सोध्यो मात्रै। अब यो स्वर्णलक्ष्मीमा कुनै मान्छे कुनै व्यक्ति चिनिया छ भनेर भन्यो, हामीले कुनै पनि चिनेको छैन, कोही पनि चिनेको छैन।
सोधे मात्रै हामीले त्यहाँ।
हामीले स्वर्णलक्ष्मी चिने हो, त्यही पैसा उठाउनु आउने मान्छे चिने हो।
पछि रबि लामिछानेलाई कारबाही प्रक्रिया अगाडि बढ्यो, स्वर्णलक्ष्मीमा उहाँको पनि नाम जोडियो भनेर आयो होइन। जसरी अहिले जेल चलान गरिएको छ नि, यो सबै खबर चाहिँ कसरी पाउनुभयो, कहाँबाट पाउनुभयो, तपाईँलाई जानकारी गराइयो कि गराइएन?
कसले
रबि लामिछाने चाहिँ पक्राउ पर्नुभयो, उहाँलाई कारागार चलान गरिएको छ भनेर प्रहरीबाट केही भनियो त्यसपछि?
बनेन बनेन, एउटा सही हिसाबले भनेको थियो बाहिरबाट मान्छे समातेर हालिरहेको छ पैसा, अब तपाईँहरू पैसा आउँछ भनेर भनेर आएको थियो। म त्यो रबि लामिछाने नाम जोडेर रहेछ भने म पैसा लिन्न भन्ने।
ए रबि लामिछाने नाम जोडे पैसा लिनुहुन्न, किन चाहिँ पैसा लिनुहुन्न?
होइन, त्यो उहाँले खाएकै छैन त कहाँबाट लिने? अन्त खाने मान्छे अर्कै छ, अनि खाएको उहाँले खाएको भयो उहाँबाट लिनु।
तर छानबिन समितिका संयोजक छन् नि एमालेका सांसद, उहाँले भन्नुभएको छ रबि लामिछानेले रवि लामिछानेले खाएकै हो भन्ने किसिमको उहाँहरू भनिरहनु भएको छ,
उहाँले बेचेकै छैन भनेको छ त नि, कहीँ पनि केही कसरी भेटेको छैन भनेर भनिरहेको छ त नि। अब कहाँ अनि उहाँले भेटेकै छैन भनेर आएछ त नि। सूर्य थापा होइन त, सूर्य थापाले भेटेकै छैन भनेको छन्।
तर सदनमा भन्नुहुन्छ ठग हो भनेर अहिले पनि भन्दै हुनुहुन्छ उहाँहरू।
अब अहिले त भनिहाल्छ नि, अहिले त भन्यो
जसले भनिरहनु भएको त्यो चाहिँ ठग हो क्या, मेरो लागि चाहिँ त्यो हो। जसले भनिरहनु भएको त्यो चाहिँ ठग हो क्या।
भनेको तपाईँहरू
बरु सरकारले नै हामीलाई जो के अरे त्यो संस्थापक रूपमा के अरे चलाउन सक्ने थिएन भने किन दियो प्रमाणपत्र?
हो अनुमति किन दियो?
यदि अनुमति किन दियो? अनुमति दिएर यदि चलाउन सकिँदैन भने फेरि त्यो सरकारले पनि के अरे केही पनि गर्न सकेन क्या हाम्रो लागि पनि, त्यो पीडितको लागि चाहिँ केही पनि गर्न सकेन क्या।
यो पीडितको पक्षमा रहन्छ?
छैन, सरकार पनि छैन, छैन त्यो चाहिँ
छानबिन समिति बनाइयो, सदन अवरुद्ध गरियो, तपाईँहरूका पैसा फिर्ता दिन्छु भनेर सरकार कसिएर लाग्यो, यो तपाईँहरूका लागि रहन्छ?
छैन, सरकार पनि छैन, आइहाल्थ्यो नि।
भएको भए त यति बेलासम्म त पैसा आइहाल्छ, पैसा
सरकारबाट पहल त केही पनि छैन।
तपाईँको चाहिँ कति पैसा ठ्याक्कै?
मेरो त लगभग 24,000
उहाँको 24,000 थियो, एकचोटि 44,000 बनाएको
ए
थियो त्यहाँबाट।
मैले हेर्दाखेरि चाहिँ त्यहाँ मैले उ गर्दाखेरि चाहिँ 23,995 रुपियाँ है कति थियो, तर त्यही बनाउने बेलामा पनि 44,000को बनाइदिएको थियो क्या। मेरो 44,000 होइन, मेरो 23,995 मात्रै हो भने।
ए रकम पनि त्यहाँ तलमाथि उल्टापल्टा गर्ने अवस्था छ, गरियो।
अरू अरू साथीभाइहरूले भने सुन्दाखेरि चाहिँ उनीहरूको पनि डबल चाहिँ बनाएको अरे भन्ने चाहिँ सुन्नमा आहा।
ए पैसै डबल बनाइयो, त्यसो भए तपाईँलाई त फाइदा भयो नि त, 24को ठाउँमा 44 आउने भयो।
पैसा डबल बनाएको अनि त्यो दलालले खाने हो नि त, हामीले पाइँदैन नि त नि। हामीलाई त जति छ त्यति मात्रै पाइएछ भने पनि जति छ त्यति मात्रै दिने हो क्या, त्यो दलालहरूले खाने हो क्या। त्यो चाहिँ दलालहरूले, त्यो दलाल भन्छु त्यसलाई चाहिँ म।
यो दलालहरूले त्यस्तो पनि गर्न थाले, पैसा कहिले आउँछ थाहा छैन, यहाँ डबल त्रिपल बनाइसके।
छैन बनाइसक्यो क्या,
तपाईँको पैसा चाहिँ के गरेर चाहिँ त्यो पैसा जम्मा गर्नुभएको थियो?
मेरो आफ्नै बनाइदिएको थियो क्या त्यो।
पाइ पाइ पैसा चाहिँ
म त यहीँ लोडर हो, लोड गर्छु, लोड गरेर अलिअलि बचेको पैसाहरू केही पछि दुःख पर्दाखेरि झिक्छु भन्ने सोचले राखेको थिएँ।
अब आजभोलि सहकारीमा पैसा जम्मा गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
अब सहकारीमा भन्दा पनि अब सहकारी होइन ब्याङ्कमा राखे चाहिँ फाइदा हुँदैछ भन्ने अहिले बल्ल दिमागमा घुसिएको मेरो चाहिँ।
सहकारी मान्छे दियो भने रिस उठ्छ अब।
सहकारीको सबभन्दा पनि तर्सिने अवस्था छ।
एकदमै त्यो त भन्नै नपर्ने नि।
सरकारलाई के भन्नुहुन्छ? पैसा फिर्ता गर्छौँ हामी भनेर लागिरहेछ त सरकार।
सरकारै चोर छ, कसले गर्ने हो र नि यो? यदि सरकार राम्रो थियो भने त्यसलाई के अरे अनुमति नै दिँदैन थियो होला क्या। जुनले पनि सहकारी खोले है, जसले पनि सहकारी खोले है, उही हामी जस्तो मान्छेहरूलाई चाहिँ डुबाउन खोले हो जस्तो लाग्छ क्या।
हो, गरिबका पैसा डुबाउन
डुबाउनलाई नै खोले हो।
हो दाइ, ठ्याक्कै त्यही हो।
त्यही हो, त्यही हो, गरिबको पैसा डुबाउने त थोरै थोरै।
सेक्युरिटी गार्डहरूले थोरै थोरै कमाएका होइन, मजदुरी गरेका, चिया बेचेका।
अब हामीले दिनमा 50-100 50-100 गरेर
अब हामीले यहाँ लिन पऱ्यो भने हरेक कुराहरूको डकुमेन्टहरू चाहिन्छ। जो जो दलालहरू छन् त्यसलाई चाहिँ अब त्यत्रो त्यत्रो पैसा कुन आधारमा दियो, किन दियो, कसैलाई के उनै छैन क्या, पत्तै छैन क्या। त्यसलाई
दलाल भन्दा चाहिँ को? जीवी राई दलाल को?
दलाल भनेको अब त्यत्रो त्यत्रो पैसा यदि उ गर्न सकिँदैन थियो भने त्यसमा अब के भनौँ त्यसलाई,
हो।
जति पैसा के अरे करोडौँ करोडौँ पैसाहरू चाहिँ हिनामिना गर्ने त्यो के अरे केही न केही आधार नभइकन दिएको भएर नै हामीलाई चाहिँ अप्ठ्यारो परेको हो है जस्तो लाग्छ।
अब अन्तिममा तपाईँहरू यसरी नै चुप्प लाएर बस्ने हो कि अब सामूहिक रूपमा आवाज उठाउनु पर्ने बेला भएको छैन, अझै लाग्दैन? के गर्नुहुन्छ अब? पैसा आउँदैन त ढुक्क बसिरहने हो घरमै?
अब पैसा आउँदैन, यो निवेदन मात्र चाहिँ भएन।
त्यो ढुक्क
अब यो निवेदन
बस्नुभन्दा उपाय केही पनि छैन हाम्रो। एउटा शिक्षक आन्दोलन जस्तो शिक्षकहरू जस्तो मान्छेहरू त अब एक महिना बस्छन् सडकमा भने हामी त मजदुर गरेर बिहान कमाएर बेलुका खानुपर्ने मान्छेहरू हामीले सक्दा पनि सक्दैनौँ, त्यो त के गर्न पनि सक्दैनौँ हामी। त्यसमा चाहिँ
भनेको सडकमा गएर पेट भरिँदैन।
पेट भरिँदैन, परिवार पाल्न पर्ने मान्छेहरू हामी सडकमा उत्रिन सक्दैनौँ। हामी जे खाऊँ बरु त्यसमै खुसी छौँ हामी बरु।
हस्, धन्यवाद। हस् दुवैजनालाई।
हस्।